खासमा डेट गर्नु छुटेको छ है, एक थप्नु पर्ने थियो, 150 हुन्थ्यो, 50 मात्रै भएछ।
सबैजनालाई म स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो गुठी संस्थाको तर्फबाट। सर्वप्रथम हाम्रो यो तामाङ गुठी संस्था अथवा लोखिम जुबु दुईटा वडालाई हामीले समेटेर अहिले के गरेका छौँ भने एउटा गुठी संस्थाको स्थापना गर्ने भन्ने कुरा हामी सबैजना नै भेला भएर यो निर्णय गरेर चाहिँ हामीले यो गुठी संस्थाको स्थापना गरौँ भन्ने एउटा उद्देश्यले र यो स्थापना गरेका छौँ। र यसको मेन उद्देश्य भनेको, जस्तै म तपाईँहरूलाई थोरै पृष्ठभूमि पनि जोड्न चाहन्छु। कतिपयले यो हाम्रो ग्रुपमा पनि एड हुनुहुन्छ होला र हाम्रो लाइक पेज पनि बनाइसकेको छ। त्यसको नाम भनेको लोखिम जुबु तामाङ गुठी संस्था भनेर हामीले नामाकरण गरेका छौँ। यो चाहिँ अहिले तत्कालको लागि हाम्रो दर्ता छैन र भोलिको दिनहरूमा गएर हामीले अब यो नाम परिवर्तन पनि गर्न सक्छौँ र यसलाई नै हामीले दर्ता गरेर पनि अगाडि बढाउन सक्छौँ है। तसर्थ के भनेको छ भने सोलुखुम्बु जिल्ला साबिक लोखिम जुबु गाविस हाल थुलुङ दुधकोशी गाउँपालिकाबाट आएर स्थायी तथा अस्थायी रूपमा विभिन्न पेसा व्यवसायमा संलग्न भई काठमाडौँ लगायत अन्य ठाउँहरूमा छरिएर रहनुभएका सम्पूर्ण तामाङ समुदायलाई एकबद्ध बनाउँदै समुदायका जेहेन्दार र उत्कृष्ट व्यक्तित्वहरूलाई पुरस्कृत साथै प्रोत्साहन दिँदै शिक्षा, स्वास्थ्य, खेलकुद लगायत समुदायको उत्थान, कल्याण, भाषा, कला, संस्कृति, परम्परा र पुरातात्विक सम्पदाहरूको संरक्षण एवं सम्वर्धन गर्दै समुदायमा देखा पर्ने विभिन्न समस्याहरूको सामूहिक समाधान गर्ने मूल उद्देश्यका साथ यस लोखिम जुबु तामाङ गुठी संस्थाको तदर्थ समितिको स्थापना 2078 साल असोज 1 गतेका दिन भएको छ। यस संस्थालाई आर्थिक रूपमा मजबुत बनाउनको निमित्त सबैजनालाई सदस्यता प्रदान गर्ने, विभिन्न कार्यक्रमहरूको आयोजना गर्ने र यसै 2078 सालको दीपावलीको पावन अवसरमा शुभकामना आदान प्रदान एवं देउसी भैलो कार्यक्रमको आयोजना गरिने भएको हुँदा सम्पूर्ण लोखिम जुबु तामाङ समुदायका व्यक्तित्वहरूलाई अनिवार्य उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ भनेर हामीले यो निमन्त्रणा पनि पहिले हजुरहरूले कतिपयले भेट्नु पनि भयो होला र भेट्नु भएन भने हाम्रो लाइक पेजबाट पनि हामीले धेरै नै ऊ चाहिँ कोसिस चाहिँ गरेका थियौँ सबैजनाको हात हातमा पुग्ने तरिकाले। अनि मेन हाम्रो उद्देश्य भनेको यहाँ पनि धेरै कुरा त यहाँ आइसक्यो हाम्रो पृष्ठभूमिमा पनि। हाम्रो मेन कुरो भनेको हिजोको दिनहरूमा पनि यस्तो संस्थाहरू धेरै जन्मेको थियो, धेरै खडा गरियो हामीले, तर अहिले पनि कतिपय संस्थाहरू जीवित नै छन् र चलायमान अवस्थामै छन् र कतिपय संस्थाहरू अहिले बन्द भएको अवस्था छ। तर त्यो संस्थाले चाहिँ के गर्न सकिएको थिएन भने हाम्रो जुन तामाङ समुदायलाई भनौँ न, लोखिम र जुबु जस्तो एउटा सोलुखुम्बु जिल्लाको एउटा विकट क्षेत्र, विकट गाउँ अथवा विकट वडाभित्र पर्ने क्षेत्रहरू हुन्, त्यहाँको समुदाय, तामाङ समुदाय नै एकबद्ध हामीले बनाएर चाहिँ एउटा उद्देश्य लिएर हामी अगाडि बढिरहेको अवस्था थिएन। तर त्यो अवस्थालाई चाहिँ अब भोलिको दिनमा चाहिँ त्यो हाम्रो एउटा उद्देश्यलाई साँच्चीकै मिट गर्नुको लागि र त्यो उद्देश्यलाई हामीले सफल बनाउनुको लागि चाहिँ हामी एउटा एकजुट भएर यो सायद सोलुखुम्बु जिल्ला अथवा हाम्रो लोखिम र जुबुले चाहिँ पहिलो पटक यो देउसी भैलो कार्यक्रम चाहिँ आयोजना गरेको हो। यसको मेन उद्देश्य भनेको आर्थिक सङ्कलन नै गर्ने हो। कुनै पनि संस्थालाई चाहिँ तपाईँको आर्थिक रूपमा चाहिँ अलिकति दरिलो चाहिँ बनाउनै नै परिहाल्यो। त्यही भएर हामीले सदस्यता त प्रदान गर्छौँ नै गर्छौँ। सदस्यता प्रदानको लागि हामीले एकजना बराबर 500 रुपियाँ चाहिँ दिएर हामीले सदस्यता दिएका छौँ। र मन्थली अब हामीले चाहिँ अब यो मङ्सिर 1 गतेबाट चाहिँ अब प्रत्येक महिनाको 200-200 उठाउँछौँ भनेर चाहिँ हामीले निर्णय पनि गरिसकेका छौँ र माइन्युट पनि गरिसकेका छौँ। त्यही भएर तपाईँहरू चाहिँ अनिवार्य हाम्रो मिटिङमा पनि उपस्थित भइदिनु होला र कतिपय सदस्यता लिइसक्नुभएका साथीहरूकोसँग पनि हजुरहरूले कोअर्डिनेट गरेर चाहिँ अब यसको मेन उद्देश्य के हो र कसरी चाहिँ अगाडि बढ्न सकिन्छ र सदस्यता कसरी लिन सकिन्छ, यो कुराहरूलाई पनि हजुरहरूले एकचोटि सबैसँग कोअर्डिनेसन गरिदियो भने अझ राम्रो हुन्छ। यो संस्था केवल मेरो मात्र होइन, चाहिँ नि भाइकाजी काकाको मात्रै होइन, कर्ण काकाको मात्रै होइन, उहाँ हाम्रो मनकुमार दाईको मात्रै होइन, एवं हामी सबैजना हाम्रो त्यहाँ जति लोखिम र जुबुमा तामाङ समुदाय हुनुहुन्छ, उहाँहरूको उत्थान कल्याणको लागि र उहाँहरू सबैजनाले एकबद्ध बनाएर नै हामीले अगाडि बढौँ भन्ने एउटा उद्देश्यको साथ चाहिँ हामीले यो गुठी संस्थाको स्थापना गरेका छौँ। त्यही भएर तपाईँहरू चाहिँ यसमा आबद्ध भइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु भन्दै मेरो अब धेरै लामो कुरा त किन गर्नु, होइन? हामीसँग कलाकार एक दुईजना बहिनीहरू पनि ल्याएका छौँ हामीले। उहाँहरूको पनि केही रमाइलो एउटा केही न केही कला देखाउनुहुन्छ। र यसरी हामीले एउटा कला संस्कृतिलाई जोगाउने, भाषालाई संस्कृतिलाई जोगाउने भनेपछि हाम्रो त्यो पनि पर्नु गयो। अनि यसरी चाहिँ हामी एकबद्ध भएर अगाडि बढिरहेका छौँ र पहिलोचोटि हामीले देउसी भैलो कार्यक्रमहरू आयोजना गरेका छौँ र भोलिको दिनहरूमा चाहिँ विभिन्न कार्यक्रमहरू पनि हामी गर्दै जानेछौँ भन्दै मेरो दुई शब्दलाई म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
अब धेरै समयपछिको अन्तरालमा चाहिँ नि गुठी गठन गरेका छौँ। अब ढिलै भए पनि हामी एउटा राम्रो बाटो हिँड्नुपर्छ भन्ने कुरा चाहिँ औँल्याइरहेको छौँ, होइन? यसमा चाहिँ नि अब गुठीको अति आवश्यक छ र छ भन्ने यहाँहरूले आफ्नो महसुस गरेर चाहिँ नि पूर्ण रूपमा चाहिँ नि जागरुकताका साथ यी गरिमाई एउटा संस्था, समाजको चाहिँ नि एउटा थलोलाई अति आवश्यकता छ भन्ने चाहिँ नि महसुस गर्नुभएको छ। यही नै मलाई एउटा गर्व लागेको छ, होइन? त्यसपछि यही गुठीले चाहिँ नि यो हिन्दू पर्व तथा यो देउसी भैलो, यो दीपावलीलाई चाहिँ नि के भने यो एउटा दाजुभाइ तथा दाजु र दिदीबहिनीको चाहिँ नि एउटा चाड हो। यसमा चाहिँ नि यसै सिलसिलामा चाहिँ नि गुठीले चाहिँ नि एक आपसमा चाहिँ नि मेलमेलाप तथा भेटघाट र शुभकामना आदान प्रदान गर्ने अवसर पनि पाएको छ, होइन? यसैमा मैले धेरै खुसी व्यक्त पनि गरेको छु र अब धेरै म समय लिन त चाहन्न। अब यही दीपावलीको चाहिँ नि यही पर्वको चाहिँ नि सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
एकदम खुसीको क्षण है। हाम्रो चाहिँ यो जुबु लोखिममा चाहिँ बहुत कष्ट खेपिरहेको छ हाम्रो तामाङ समुदाय चाहिँ, जुबु लोखिमको मेनली चाहिँ। अहिले अब यसरी चाहिँ एउटा सङ्गठित हुँदा चाहिँ मलाई बहुत खुसी लागेको छ। यो पहिले गर्नु पर्थ्यो, ढिलो भयो, तर राम्रो काम भएको छ, ढिलो भए पनि। र तपाईँ हामीले चाहिँ अब यसलाई चाहिँ एकदम जीवन्त राख्ने, ठुलो सहयोग गर्ने अपेक्षाका साथ अगाडि बढौँ। त्यसको लागि अलिअलि हामीलाई चाहिँ कोषको आवश्यकता परेको हुनाले तपाईँ हामीले जति सक्नुहुन्छ, जबरजस्ती होइन, अब त्यो चाहिँ स्वैच्छिक इच्छाले देउसीमा दान गर्ने कुरो भयो, एउटा तरिका हाम्रो आर्थिक कलेक्सनको लागि। अनि हाम्रो चाहिँ सदस्य हो, तेज भट्टले पनि भनिसक्यो, यो सुरुको आजीवन सदस्य, यो गुठीमा पसिसकेपछि त्यो 500 सदस्य शुल्क तिरिसकेपछि ऊ आजीवन सदस्य भइसक्यो। अनि मन्थली चाहिँ कुन बेला अनुकूल पर्छ, वर्षमा 2400 रुपियाँ, महिनाको 200 रुपियाँ जसले पनि अहिले तिर्नु सक्छ, होइन? यो एउटै ड्युको प्राइस हो। अनि त्यो पैसाले चाहिँ तपाईँ हाम्रो कोषमै राख्ने, त्यसले चाहिँ तपाईँ हामीले मर्दा पर्दा यस्तो साह्रो गाह्रो कोही हाम्रो कम्युनिटीको साह्रो गाह्रो पर्दा चाहिँ हामीले सहयोग गर्ने उद्देश्य हो मेन। यसमा चाहिँ हामीले चाहिँ एकदम राम्रो काम गरेको छ। ल, यो संस्थाको लागि सबै म शुभकामना दिन चाहन्छु। ल, अब सम्पूर्ण तपाईँहरू हामी गाउँको सबै भेला भएको छ, रमाइलोसँग देउसी भैलो खेलौँ। अनि तपाईँ हामी सबै आफ्नो भन्ने चाहिँ लागिसकेपछि जस्तोसुकै कठिनै काम पनि हामी गर्न सक्छौँ कि। त्यति भन्दै चाहिँ म सबैलाई तिहारको चाहिँ शुभकामना पनि दिन सक्छु। अनि हाम्रो संस्थाले चाहिँ उत्तरोत्तर प्रगति गर्न सकोस्, यही चाहिँ मेरो कामना।
छोटकरीमा अथवा चाहिँ नि विस्तृत रूपमा चाहिँ नि हाम्रो तेज भतिजले जुन हामी किन लोखिम जुबु गुठी चाहिँ नि आवश्यकता रहेछ भन्ने कुरा चाहिँ नि अवगत गराइसक्नुभयो। हाम्रो सोच भनेको चाहिँ नि हामी विभिन्न पेसा व्यवसायमा स्थायी वा अस्थायी रूपले काठमाडौँमा बसेको छौँ। तर हामीलाई भइपरि आउँदा समस्या पर्दा, स्पेसली भन्नुपर्दा चाहिँ नि हामी अरूको ठाउँमा छौँ, केही एकअर्कामा चाहिँ केही समस्या पऱ्यो भने नि हाम्रो एक ग्रुप नहुने, बोलाउनु पर्ने अथवा कन्ट्याक्टमा नहुने हुनाले चाहिँ नि हाम्रो मेन उद्देश्य भनेको चाहिँ यो संस्थाले, यो गुठीले चाहिँ नि एकबद्धता राख्नेछ भन्ने चाहिँ नि हाम्रो सोच हो, होइन? हामी कति चाहिँ कस्तो छ, अलिकति मेच्योरिटी नभएको कारणले पनि ए भइहाल्छ नि भन्ने किसिमको चाहिँ नि रूपले चाहिँ हेरिरहेछ। अब हामीले चाहिँ अरू समुदायको, अरू क्षेत्रबाट चाहिँ नि काठमाडौँ आएर बसोबास गर्नुभएको साथीहरूको चाहिँ नि एकबद्धता, कुनै पनि काम कार्यमा चाहिँ नि एकग्रुपता भएर चाहिँ काम नगरेको चाहिँ हामीले महसुस गरेको चाहिँ धेरै छन्। त्यही कुरालाई चाहिँ मनन गरेर चाहिँ हामीलाई चाहिँ यो संस्था आवश्यकता पर्दो रहेछ। संस्थामा अब एकबद्धता नभइकन चाहिँ नि हामी कहिल्यै पनि सङ्गठित नहुँदो रहेछ भन्ने कुरालाई चाहिँ महसुस गरेर चाहिँ यो संस्थालाई हामीले अहिले तदर्थ समिति, भोलि गएर विधिवत रूपमा चाहिँ नि एउटा संस्था अवश्य खडा हुनेछ। यो कतिपयले चाहिँ सोचेको होला, यो संस्था अब सुरु हुन्छ त्यतिकै हराउँछ भन्ने किसिमले सोचेको होला। यसलाई बचाउने जिम्मेवारी भन्ने कुरा हाम्रो काँधमा छ। यो कुरालाई चाहिँ नि हामी सबैमा चाहिँ हाम्रो बराबर जिम्मेवारी छ है भन्ने कुरा चाहिँ यहाँहरूले लगायत हाम्रो सम्पर्कमा रहनुहुने महानुभावहरूलाई पनि हामीले जानकारी गरौँ भन्दै यसपालिको पहिलो देउसी भैलो कार्यक्रम गरेर केही आर्थिक सङ्कलन चाहिँ गर्नुपर्ने र यो संस्थालाई आवश्यक पर्ने हुनाले हामीले खालि अरूको हात मात्रै नहेरिकन हामी एकअर्कामा हामीले नै सेयर गरेर चाहिँ नि अलिकति आर्थिक मजबुत पनि गरौँ। भोलि गएर कोही बिरामी भएर आउला, कसैलाई चाहिँ नि अब केही समस्या होला, त्यो बेलामा चाहिँ नि यस संस्थाले चाहिँ हाम्रो क्षेत्रका त्यहाँबाट आउने हामीले कतिपय चाहिँ नि योभन्दा अगाडि चाहिँ नि हामीले केही समस्याहरू समाधान गऱ्यौँ। हामी हाम्रो क्षेत्रमा र हाम्रो समुदायलाई मात्रै गर्ने गरेर चाहिँ नि आर्थिक सङ्कलन गरौँ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो भनेर चाहिँ नि हामीले स्पेसली भन्नुपर्दा तेज भतिजले चाहिँ नि यसमा धेरै जिम्मेवारी लिनुभएको छ। त्यो जिम्मेवारीलाई हामीले पनि बराबर जिम्मेवारी लियौँ भन्दै चाहिँ नि आजको देउसी भैलो कार्यक्रममा सकेसम्म एउटा उत्साहपूर्वक र चाहिँ नि यो मेसेज चाहिँ नि हाम्रो समुदायलाई भोलि आवश्यकता पर्दो रहेछ भन्ने कुरो महसुस गर्दै देउसी भैलो खेलौँ, रमाइलो गरौँ, एकअर्कामा चाहिँ नि यो अहिलेको महामारीबाट बचेकोमा हामी शुभकामना आदान प्रदान गरौँ भन्दै दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई आभार व्यक्त गर्दै म दुई शब्द बन्द गर्दछु। धन्यवाद।
अब अझ सर्टकट एकदम।
78 सालको रमाइलो तिहारलाई चाहिँ रमाइलो गर्नको लागि मलाई भट्याउने आदेश आएको र भट्याउने भाग पाएको हुनाले म भट्याउन गइरहेको छु र अरू सम्पूर्ण साथीहरूले रमाइलो गरौँ र आजको दिनलाई चाहिँ धेरै खुसियाली मनाउँ र हामी यो महामारी कोरोनाबाट चाहिँ बचेको छौँ भनेर चाहिँ हामी देखाउँ भनी यहाँ सम्पूर्णलाई मलाई साथ दिनुहोला देउसिरे भनेर म भट्याउन गइरहेको छु। धन्यवाद।
कोरोना हट्यो भने यसपालि 50 मात्रै छ है, अर्को 100 पुगोस् है। यहाँ खासमा डेढ गर्नु छुटेको छ है, एक थप्नु पर्ने थियो, डेढ हुन्थ्यो, 50 मात्रै भएछ। हजुर। है। ल। त्यो चाहिँ यहाँ है। उहाँ, हामी त छुट्टी, हामी त।
आहै राउला गए, आहै बेत काटी ल्याए, आहै नाङ्लो छापे, आहै त्यसै माथि, आहै काँसाकी थाला, आहै त्यसै माथि, आहै झिनुवा चामल, आहै सेलरोटी राखे, आहै त्यसै माथि, आहै तामाको दियो, आहै त्यसै माथि, आहै कामु गएको, आहै धेनु गएको, आहै वरदान राखे, आहै त्यसै माथि, आहै कपसैको, आहै सालेतो राखी, आहै दिर्पा बाली, आहै दियो है दाना, आहै त्यसै माथि, आहै लाक्सम्मा कोता, आहै नोटाइ राखी, आहै दियो दाना, आहै लहै भइ हो, आहै राम्ररी खेला, आहै तब पो देला, आहै लक्ष्मी बाबै, आहै आजै पनि, आहै दिउँ दिउँ भन्दै, आहै हेर्दैछ लहै, आहै ठुलै छ पल्टन, आहै ठुलै छ पल्टन, आहै के गरी पाल्ने, आहै के गरी पाल्ने, आहै लक्ष्मी बाबै, आहै घरबेटी बाबै, आहै घरबेटी आमै, आहै लहै तब, आहै झिझाउँदै हामी, आहै देउसे भैले, आहै माग्नुलाई आयो, आहै अझै पनि, आहै लक्ष्मी आमा, आहै ल्याउ ल्याउ भन्दै, आहै चर्मुखे थैली, आहै खोल्दैछ भइ हो, आहै चुरा बज्यो छिनछिन, आहै अझै पो दिन्छिन्, आहै लहै भइ हो, आहै के के खान्छ, आहै म मागी खान्छ, आहै म आहै माग्नलाई आएको, आहै मागौँ है भइ हो, आहै र बडाकी घरमा, आहै बडाइ चल्ने, आहै लडाइ चल्ने, आहै खेलौँ है भइ हो, आहै अझै पनि, आहै लक्ष्मी बाबा, आहै लक्ष्मी आमा, आहै अझै ल्याउँछ, आहै ठुलो छ पल्टन, आहै भोक लाग्यो